नमस्कार, म दीपक मल्होत्रा, आइएमएस ग्रुपको चेयरम्यान, नेपाल चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष। आज राष्ट्रिय यो जनसवाल राष्ट्रिय दैनिकको 18औं वार्षिक उत्सवको उपलक्ष्यमा एउटा कार्यक्रम यहाँले गर्नुभएको छ। साह्रै खुसी लाग्यो र यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु र आउने दिनहरूमा पनि जसरी यो जनसवाल राष्ट्रिय दैनिकले जुन न्युज कभरेज गरेर आएको छ, एउटा पोजिटिभ न्युज, र भविष्यमा पनि यही प्रकारले अगाडि बढ्नुहुनेछ भन्ने हामी सबैले एउटा आशा राखेका छौँ। र जुन प्रकारको समाजमा एउटा समस्या छ, आज यो जुन अर्थतन्त्रमा समस्या छ, त्यसलाई पनि राष्ट्रिय जनसवाल दैनिकले समेटेर न्युजहरू लेख्ने गरेको छ। त्यो ज्यादा नै सराहनीय काम छ र भविष्यमा पनि यसरी नै अगाडि बढ्नुहुनेछ भन्ने म आशा राख्दै यहाँको फेरि एकपल्ट म शुभकामना दिन चाहन्छु। धन्यवाद।
आजको हाम्रो यस कार्यक्रम 18औं वार्षिक उत्सव कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म हार्दिक हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अलिकति भन्नुपर्दा हाम्रो यो जनसवाल राष्ट्रिय दैनिक आजभन्दा 17 वर्ष अगाडि स्थापना भई 2 दशकतर्फको यात्रामा उन्मुख भएको छ। विभिन्न आरोह अवरोहसँगै परिवर्तनहरूलाई आत्मसात गर्दै हामी आज आफ्नो 18औं वार्षिक उत्सव मनाउन सफल भएका छौँ। सुनौलो यात्राको साक्षी जनसवाल राष्ट्रिय दैनिक यस आज नेपाली पत्रकारिताको क्षेत्रमा एउटा सुनौलो यात्राको साक्षी बन्न सफल भएको छ। 1.5 दशक लामो यो यात्रामा हामीले आजको गन्तव्यसम्म आइपुग्दा विश्वसँगै देशभित्र घटित घटनाक्रमहरू सँगसँगै अगाडि बढ्ने हिम्मत गर्यौँ र सफल पनि भइरहेका छौँ। विगतका हामीले विभिन्न आरोह अवरोहसँगै महाभूकम्प र नाकाबन्दी जस्ता जटिल परिस्थितिमा पनि विभिन्न समस्यासँगै जुझ्दै पाठकलाई सूचना पुर्याउने हाम्रो अभिभारा पुरा गरिरहेका छौँ। पाठकहरूले जस्तोसुकै अवस्थामा पनि सूचना प्रवाह गर्ने हाम्रो दायित्वलाई हामीले हाम्रो लाखौँ पाठक, विज्ञापनदाता, सहकर्मी, कर्मचारी तथा शुभचिन्तकहरूसँग हातेमालो गर्दै अहिले पनि निरन्तर अगाडि बढिरहेका छौँ। हाम्रो यो सुनौलो यात्राको साक्षीको रूपमा हामीलाई सदैव साथ दिनुहुने सम्पूर्ण नेपाली, गैर आवासीय नेपालीमा 18औं वार्षिक उत्सवको यो खुसीको क्षणलाई बाँड्दै हाम्रो यात्रा थप प्रभावकारी, पूर्ण र निरन्तर बनाउन प्रतिबद्धता व्यक्त गर्दछौँ। हाम्रो यात्राको सधैँ चाहिँ भविष्यमा पनि यस्तै साथ र सहयोग र सहकार्य रहन्छ भन्ने अपेक्षा गर्दै हाम्रो यस जनसवाल राष्ट्रिय दैनिक परिवार, त्यस्तै जनसवाल.com, जनसवाल टेलिभिजन र साप्ताहिक यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछ। हामीले अघि पनि मैले भनिसकेँ, हामीले आजको यो कार्यक्रमलाई औपचारिक भन्दा अनौपचारिकमा बढी केन्द्रित हुन्छौँ। तब पनि औपचारिकताको लागि कुनै पनि कार्यक्रम औपचारिक गर्नको लागि सभापतिको आवश्यक पर्ने हुँदा आजको हाम्रो यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म जनसवाल राष्ट्रिय दैनिकका प्रकाशक एवं सम्पादक रामजी बगाले सरलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामीसँग सबैजना विशिष्ट पाहुना हुनुहुन्छ, कसैलाई प्रमुख अतिथि, कसैलाई अतिथि भनेर केन्द्रित गरेका छैनौँ। त्यसैले आज हामीका माझमा पाल्नुहुने सम्पूर्णलाई विशिष्ट पाहुना नै हुनुहुन्छ भन्दै अब आउने कार्यक्रममा आसन ग्रहण गरिदिन हुनको लागि म डाक्टर नरेश विक्रम ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु। उहाँ कतारका पहिला राजदूत हुनुहुन्थ्यो भने हाल साउदी अरेबियाको राजदूत हुनुहुन्छ। उहाँलाई कृपया ताली बजाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाल पत्रकार महासङ्घका महासचिव रोशन पुरीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै एनआरएन पूर्व अध्यक्ष रविना थापा म्यामलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष दीपक मल्होत्रा सर कुनै व्यस्तताका कारण उहाँ आउनु भएर हिँडिसक्नु भएको छ। उहाँलाई पनि मैले यस कार्यक्रममा सम्झन चाहेँ।
र उहाँ नेपाल चेम्बर अफ कमर्सका अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ, उहाँलाई आउनु भएपछि म पुनः आसन ग्रहण गराउनेछु। त्यसै नेपाल पत्रकार महासङ्घका पूर्व उपाध्यक्ष खिला बहादुर भण्डारी सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। एनआरएन अभियन्ता एवं उपमहासचिव एनआरएनएस श्री सोम सापकोटा सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर प्रेस सेन्टरका महासचिव सन्तोष पौडेल सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सन्तोष पौडेल सर। माननीय उर्मिला माझीज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दरबार रेस्टुरेन्टका सञ्चालक श्री अशोक गिरी सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका राजेन्द्र भण्डारी सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल सरलाई मैले देखिरहेको छु, उहाँलाई पनि कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नेपाल पत्रकार महासङ्घका लेखा समिति संयोजक लेखनाथ नेउपाने सरलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य ज्ञान प्रसाद पौडेल सरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखाका अध्यक्ष सूर्य सुवेदीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ पत्रकार मनऋषि धितालज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। व्यवसायी सामाजिक अभियन्ता विकास गुरुङ सरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सुनापाती पोलिक्लिनिकका सञ्चालक जीवन कुमार केसीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नवराज दाहाल सरलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हेलो। अब हामी अहिलेलाई भने कार्यक्रममा आसन ग्रहणको क्रमलाई थाती राख्दै अब हामी छोटो स्वागत छोटो मन्तव्यतिर लाग्दैछौँ र शुभकामना र त्यो सुरु गर्नुभन्दा अगाडि यहाँहरू सबैलाई पुनः एकपटक म राष्ट्रिय के अरे दैनिक जनसभा राष्ट्रिय दैनिकको तर्फबाट म कार्यक्रम सञ्चालिका र यस जनसभा राष्ट्रिय दैनिकमा विगत 18-19 वर्षदेखि नै कार्यरत म रिना श्रेष्ठ यहाँहरू सबैलाई हाम्रो रामजी बगाले सरको तर्फ र सम्पूर्ण परिवारको तर्फबाट हार्दिक स्वागत गर्दै अब भने हामी कार्यक्रममा मन्तव्यलाई अगाडि बढाउन गइरहेका छौँ र छोटो मन्तव्यको लागि म नेपाल पत्रकार महासङ्घका पूर्व उपाध्यक्ष खिलाबहादुर भण्डारी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जनसवाल राष्ट्रिय दैनिकको 18औं वार्षिकोत्सव कार्यक्रमका अध्यक्षज्यू, मैले अब नाम नलिकन यहाँ उपस्थित सबै विशिष्ट पाहुनाहरू, सबै अतिथि साथीहरूमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यो जनसवाल यो राष्ट्रिय दैनिकको यो 18औं वर्षको उपलक्ष्यमा म शुभकामना दिन चाहन्छु र रामजी बगाले सरलाई अझै प्रगतिको कामना पनि गर्दछु। के हो यो माइक? के भयो?
जनसवाल राष्ट्रिय दैनिक जसले यो 18औं वर्षसम्म निरन्तर रूपमा प्रकाशन गरेर, मैले यो सम्पादकीय यो प्रकाशकीय पनि अलिकति हेरेको थिएँ। एउटा जनपक्षीय पत्रकारिता, एउटा जनताका सवालहरूलाई निरन्तर रूपमा पाठकहरूको बिचमा पस्केर तपाईँ हामीलाई जुन सुसूचित गर्नुभयो, अहिले उहाँ रिनाजीले भनिसक्नुभयो, हामीले यो बिचमा कोभिड जस्तो एउटा ठुलो एउटा महामारी झेल्यौँ, त्यो पछाडि पनि हामी अहिले पछिल्लो चरणमा यो छापा मिडियाहरू अत्यन्तै सङ्कटमा छन्। हाम्रो विज्ञापन बजारहरू एकदम साँगुरिएको छ, पाठकहरू घटिरहेका छन्। यो प्रविधिको विकासले यो अहिले पत्रिका किनेर पढ्ने बानी चाहिँ बिस्तारै हटेको पनि छ। र हामी यस्तो समस्यामा गुज्रिँदा पनि एउटा राष्ट्रिय दैनिक पत्रिकाले निरन्तर छापेर तपाईँहरूको बिचमा ल्याएर यो 18 वर्षसम्म हामीले जुन समस्याहरू उहाँले भोग्नुभयो, यो समस्याहरूको बिचमा पनि हामीलाई वार्षिकोत्सव मनाएर हामीलाई बोलाएर यति राम्रो ठाउँमा जुन कार्यक्रम गर्नुभएको छ, उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म धेरै कुरा भन्दिनँ, किनभने हामी जति पनि पाठकहरू छौँ अहिले हामी सबैले यो समस्या भोगिरहेको छौँ। म पनि एउटा सानो पत्रिका नै चलाउँछु, प्रिन्ट मिडिया नै चलाउँछु। अब हामीलाई लाग्छ यो प्रिन्ट मिडियामा यो जटिल समस्याहरू छन् भनेर हामी प्रिन्ट मिडियाको बारेमा हामीले हाम्रो दुःख गुनासोहरू सुनाउँछौँ। तर अब अहिले सबै ठाउँमा यो अनलाइन पोर्टलहरू चलाउनेहरू, अनलाइन मिडियाहरू चलाउनेहरूको समस्या पनि उस्तै छ। धेरै मान्छेले के लाग्छ भने मैले एउटा उदाहरण भन्न चाहन्छु। यो अनलाइन मिडिया चलाइसकेपछि एकदमै धेरै एकदम यो चाहिँ अनलाइन मिडिया त पैसै फल्छ भन्ने खालको पनि ट्रेन्ड थियो केही वर्ष अगाडि। म प्रेस काउन्सिल नेपालमा बस्दा झन्डै 3200 अनलाइन दर्ता भएका थिए, सूचीकृत भएका थिए। अहिले मैले अस्तिको डाटा हेर्दा झन्डै 4500 भन्दा बढी, झन्डै 5000को हाराहारीमा अनलाइन मिडियाहरू सूचीकृत भएका छन्। भनेको के हो मैले भन्नु भने छापा मिडियाहरू सङ्कटमा भएर अब अनलाइनतिर हामी जान्छौँ भनेर अनलाइनतिर जाँदाखेरि पनि त्यहाँ पनि समस्या चाहिँ उस्तै उस्तै छन्। मलाई कहिलेकाहीँ यो यहाँ यो अर्को कुरा पनि मलाई गर्नु लागि हामी केही वर्ष अगाडि हामी एउटा यस्तो नेपालीहरू यस्तो भ्रममा छौँ कि हामी कहिलेकाहीँ अलिक अनेक कुराहरूमा अल्झिरहेको हुन्छौँ कि यो काम गऱ्यो भने त्यही पैसा भगाएको झऱ्यो। केही वर्ष अगाडि सहकारीमा पैसा राख्यो भने, सहकारी खोल्यो भने रातारात धनी होइन्छ भन्ने थियो। तर आज सहकारीको यति धेरै सङ्कट छ, सहकारीमा यति धेरै मान्छेहरू डुबेका छन्, सहकारी कारण यति धेरै मान्छेहरूको घरवास उडेको छ। अहिले मलाई तपाईँहरू यहाँ हुन त म सेयरका कारोबार गर्ने साथीहरू पनि हुनुहुन्छ। मैले अस्ति एउटा कान्तिपुर टेलिभिजनको एउटा इन्टरभ्यू हेर्दाखेरिमा अब अहिले मान्छेहरूले के छ भने सेयरमा लगानी गरेपछि रातारात धनी भइन्छ भन्ने छ। र एकजना व्यापारी एकदम ठुलै घरानीले चाहिँ एउटा प्रश्न पनि गर्नुभएको थियो, भोलि यो कतै यो सहकारी पीडित जस्तै यो सेयर पीडितहरू हुन्छ हुँदैन भन्दा यो पनि हुनसक्छ भन्ने थियो। मैले यो किन भन्न खोजेको भने हामी मिडियामा काम गर्ने मान्छेहरूले चाहिँ अति धेरै सबै हामी चाहिँ कसैको हल्लाको भरमा, कसैको अफवाहको फैलामा, कसैले यो गरेपछि एकदम रातारात धनी भइन्छ भन्नुभन्दा पनि यसलाई अलिकति हामीले सोचेर, गहिरिएर, अध्ययन गरेर हामी मिडिया चलाउँदा, अनलाइन चलाउँदा, प्रिन्ट मिडिया चलाउँदा हामी गरौँ भनेर मैले सुझाव दिएको। म किनभने यो आज राष्ट्रिय एउटा दैनिकको पत्रिकाको वार्षिक सोच मैले अरू अरू कुरातिर मैले प्रसङ्ग लानको कारण के चाहिँ हामी अहिले नेपाली अलिकति धेरै चाहिँ अर्काले कसैले ड्रागन खेती गरेर आज 5 लाख कमायो भने अर्को त्यो मान्छे फेरि ड्रागन खेती लगाइहाल्यो। किवी खेती गरेर रातारात धनी भएको छ भने किवी खेती अर्को नयाँ कुनै एउटा हामीसँग अलिकति सोच्ने, अलिक नयाँ ढङ्गले अर्को नयाँ काम गर्नेको परिपाटी छैन। त्यस कारणले हामी प्रिन्ट मिडियामा पनि हामी एउटाले पत्रिका चलायो अर्को त्यहीमा हम्फालिहाल्छ, एउटाले म्यागजिन चलायो अर्को त्यसमै हम्फालिहाल्छ, अर्कोले एकदम त्यो काम गरेर धनी भयो त्यसमा लागिहाल्छ। भन्नु खोजेको मैले अलिकति हामी चाहिँ सृजनशीलताको कमी छ, हामी सृजनशीलताको चाहिँ कामतिर सृजनशीलतातिर लागौँ। मैले अरू कति विषय प्रसङ्गभन्दा अलिक फरक पनि कुरा गरेँ। यो राष्ट्रिय जनसवाल दैनिकले तपाईँ हामीले जुन ढङ्गले सूचित गर्नुभएको छ, अझ धेरै चाहिँ विदेशमा बस्ने साथीहरूलाई, विदेशमा बस्ने साथीहरूको समस्याहरूलाई, विदेशमा बस्ने साथीहरूको समाचारहरूलाई बढी प्राथमिकताका साथ उहाँले दिनुभएको छ। यो चाहिँ उहाँले यो कामलाई निरन्तर अगाडि बढाउनुहोस्। उहाँको यो राष्ट्रिय जनसवाल दैनिक चाहिँ निरन्तर रूपमा अगाडि बढोस्। यो प्रिन्ट मिडियाले यसलाई एउटा टेवा दिइरहोस्, होइन? प्रिन्ट मिडियाको पनि अलिकति समस्या भए पनि अलिकति यसको चाहिँ भविष्य छ है भन्नेतिर पनि उहाँले देखाइरहनु, यो बाटो चाहिँ देखाइरहनुहोस्। यसमा हाम्रो एकदम शुभकामना छ। मैले अलिकति विषय प्रसङ्गभन्दा बाहिर पनि कुरा गरेँ, यसको लागि क्षमा चाहँदै जनसवाल राष्ट्रिय दैनिकको यो 18औं वार्षिक उत्सव उपलक्ष्यमा उहाँलाई अझै धेरै यसले प्रगति गरोस्, अझै धेरै अगाडि यसको बजारमा यसको पाठकहरूको बिचमा अझै धेरै राम्रा कुराहरू ल्याओस्, यही शुभकामना दिँदै मेरो भनाइ यहाँनिर गर्छु। धन्यवाद।
धेरै धन्यवाद खिलबहादुर भण्डारी सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि। र अब हामी मन्तव्यलाई पछि राख्दै अहिले हामी हाम्रो कार्यक्रमको महत्त्वपूर्ण क्षण केक काट्ने कार्यक्रम रहेको छ र सर्वप्रथम केक काटेर हामी अब सेलिब्रेसन गर्दैछौँ। त्यस्तै हाम्रो कार्यक्रममा गणेश भण्डारी सर, हाम्रो शोभा अर्याल म्याम पनि आउनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। गणेश पाण्डे सरलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गरेँ।
जनसवाल राष्ट्रिय दैनिकको यो 18औं वार्षिकोत्सव कार्यक्रम 17 वर्ष पुरा गरेर 18औं वर्ष प्रवेश गरेको यस महत्त्वपूर्ण समयमा सर्वप्रथम म उहाँका अध्यक्ष सम्पादक श्री रामजी बगालेज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। 18 वर्षको इतिहास भनेको सानो इतिहास होइन। यो समयमा उहाँहरूले कति उतार चढाव हेर्नुभयो, यो उहाँको यो 18 वर्ष कम्प्लिट 17 वर्ष पुरा गरेको अवस्थामा नै उहाँलाई थाहा छ। विगतमा र अहिलेको अवस्थामा धेरै फरक भइसकेको छ। म दुई तिनवटा कुरा राख्न चाहन्छु। मिडिया पनि अहिले धेरै ठुलो परिवर्तन भइसकेको छ। अघि मात्रै हाम्रो एकजना मिडियाका साथीले झन्डै 4500 अनलाइन दर्ता भइसकेको अवस्था छ। मलाई लाग्छ व्यवसायभन्दा यहाँ वृद्धि, उद्योग धन्दाभन्दा पनि मिडियाको नै धेरै वृद्धि भएको जस्तो अनुभव हुन्छ। तपाईँको अहिलेको अर्थतन्त्र एकदमै शिथिल अवस्थामा छ। हेर्नुहोस्, अघि झन्डै 4 वर्षदेखि भनौँ न कोभिड महामारी पछि हाम्रो जुन यो अर्थतन्त्रको अवस्था छ यो शिथिल अवस्थामा छ। निजी क्षेत्र जसले मिडियालाई सपोर्ट र विज्ञापन गर्नुपर्ने हो त्यो पनि अत्यन्त सङ्कुचित अवस्थामा छ। सबभन्दा पहिला त कोभिड महामारीले नै सङ्कुचनमा पुर्यायो, 6-6 महिनाको लकडाउनहरूले गर्दाखेरि। त्यसपछिको सङ्कुचित मौद्रिक नीतिले उच्च ब्याज दरको दायित्व पनि धेरै ठुलो सृजना हुन गयो। त्यसपछि तपाईँको तेस्रो भनेको सङ्कुचित मौद्रिक नीतिले घर जग्गा कारोबारमा शिथिलता आयो, त्यसले पनि धेरै ठुलो शिथिलता ल्यायो। त्यसपछि विगतमा यो सेयर मार्केटमा पनि धेरै ठुलो शिथिलता आयो। सहकारीहरू समस्याग्रस्त भए, त्यहाँ पनि निजी क्षेत्रका उद्यमी व्यवसायीहरूको धेरै पैसा भनौँ न फसेर गयो। र यति हुँदाहुँदै पनि राजस्वको लक्ष्य पुरा गर्न दबावमूलक राजस्व नीति जुन अपनाइयो, यी सब कारणहरूले गर्दाखेरि निजी क्षेत्र अहिले अत्यन्त सङ्कुचन अवस्थामा छ। भर्खर यो वर्षको प्रारम्भमा मात्रै अलिकति अब लिबरल खुला लचिलो मौद्रिक नीतिको प्रारम्भ भएको छ कि अब यसले यतिले मात्रै पुग्दैन। यो अर्थतन्त्र चलायमान बनाउनलाई अझै धेरै हामीले लचिलो मौद्रिक नीति मात्रै होइन, वित्त नीतिहरू पनि अगाडि बढाउनु परेको छ। अघि हाम्रा साथीले अघि सेयर मार्केटको कुरा गर्नुभयो हो, सेयर मार्केट एकदम अप्रत्याशित रूपले बढेकै हो। हिजो मात्रै केही नयाँ लगानीकर्ताहरू मसँग आएका थिए क्या तपाईँको, कि दाइ मलाई सल्लाह दिनुहोस् सेयरमा लगानी गरौँ कि नगरौँ भने। मैले पनि हेर विश्लेषण काम लाग्दैन, तपाईँहरू ज्योतिष कहाँ जानुहोस्, भाग्य राम्रो छ भने कमाउनुहुन्छ, राम्रो छैन भने लगानी नगर्नुहोस् भनेर सल्लाह दिएको। मतलब यस्तो अनप्रेडिक्टेबल भोलाटाइल अवस्था छ सेयर मार्केटको कि। त्यसर्थ के छ, तर एउटा यसले गर्दा पनि अलिकति आर्थिक गतिविधिमा चलायमान भएकै छ भनौँ न। अब आशा गरौँ हामी धेरै अगाडि अझ अन्य सेक्टरहरूलाई पनि चलायमान बनाउनेछौँ भनेर। एउटा कुरामा यहाँ के हाम्रा पत्रकार मित्रहरूलाई भन्न चाहन्छु कि अझै पनि हाम्रो सरकारलाई धेरै कुराहरूमा नि यहाँहरूले पनि सचेत गराइराख्नु पर्नेछ। जुन हाम्रा रामजी बगालेजीले आफ्नो पत्रकारिता मार्फत गरिराख्नु भएको छ, उहाँले निष्पक्ष विश्वसनीय आफ्नो समाचार सम्प्रेषणको साथसाथै अर्थतन्त्रको बारेमा पनि धेरै राम्रो टीका टिप्पणीहरू गर्नुहुन्छ। तर के छ भने अहिले पनि सरकारले निजी क्षेत्रमाथि विश्वास पूर्ण रूपले गरिसकेको अवस्था छैन। केही समय अगाडि मात्रै अख्तियारको पनि कुरा आइरहेछ, तपाईँको बाफिया ऐनहरू सबै मतलब ब्युरोक्रासीले व्यवहारिक समस्याहरू अध्ययन नगरिकनै यहाँ ऐन नियम कानुनहरू बनाउने गरेको जस्तो देखिन्छ। यसमा निजी क्षेत्रको साथ यहाँहरूले पनि दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। अन्तमा अब धेरै समय नलिई पुनः यो जनसवाल राष्ट्रिय दैनिकको यो आजको यो 18औं वार्षिक कार्यक्रममा भर्खर केक काटिसक्नुभएका हाम्रा अध्यक्षज्यू रामजी बगालेज्यूलाई पुनः हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धन्यवाद कमलेश अग्रवाल सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि र यहाँ आइदिनु भयो हामी र हौसला बढाइदिनुको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आजको यस कार्यक्रममा हामीसँग एनआरएन अभियन्ता कारोबार राष्ट्रिय दैनिकका शिशिर भट्ट सर पनि आइसक्नु भएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामी मन्तव्य त गर्छौँ तर एकदमै छोटोमा राखिदिनु भयो भने यहाँहरू हामीहरू सबैलाई सहज हुन्छ भन्दै 2 मिनटमा आफ्नो शुभकामना मन्तव्य म आजका हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई आग्रह गर्दै अब भने मन्तव्यको लागि म माननीय उर्मिला माझीज्यूलाई दुई शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै प्रेस सेन्टर महासचिव माननीय उर्मिला माझीज्यू आउँदै हुनुहुन्छ।
के अरे हाम्रो जनसवाल। धन्यवाद सञ्चालकज्यूलाई। जनसवाल राष्ट्रिय दैनिकको आज 18औं वार्षिक उत्सव कार्यक्रमका सह अध्यक्ष एवं सम्पादक नै होइन, सम्पादक रामजी बगाले सर लगायत ड्यासमा आसन ग्रहण गर्नुहुने सबै अतिथिगणहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा सर्वप्रथम स्वीकार्नुहोस् हार्दिक क्रान्तिकारी अभिवादन, नमस्कार। खासै औपचारिक कार्यक्रमको हिसाबले त म यहाँ आएको थिएन। दिनभरि हाम्रो सन्तोष सरसँगै सँगै भएको हिसाबले गर्दाखेरि उहाँको एकदम प्रिय मित्र रामजी बगाले सरको चाहिँ आज चाहिँ वार्षिक उत्सव कार्यक्रम छ, जाउँ भन्नुभयो भएर म यहाँ आएँ। चाहिँ सर्वप्रथम म जनसवाल राष्ट्रिय दैनिकको यो 18औं वार्षिक उत्सव जो मनाइरहनु भएको छ, यो अवसरमा म उहाँलाई रामजी बगाले सरलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अहिले धेरै नै विषयवस्तुहरू राख्नुभन्दा पनि विशेष गरी शुभकामना आदान प्रदान गर्ने कार्यक्रम रहेको हुनाले गर्दाखेरि मैले थोरै छोटोमा आफ्नो केही मन्तव्यहरू राख्ने अनुमति चाहन्छु। उपस्थित सम्पूर्ण मित्रहरू, अहिले देशको परिस्थिति तपाईँ हामी सबैले बुझिरहेको अवस्था हो र विगतदेखि अहिलेसम्म हेर्दाखेरि पत्रकारिता क्षेत्रमा तपाईँहरू एकदमै डटेर सङ्घर्ष गरेर लागिरहनु भएको छ। यो पत्रकारिता क्षेत्रले पनि समाज रूपान्तरणको एउटा महत्त्वपूर्ण विशेषता बोकेको छ। तपाईँहरूले सही सूचना सम्प्रेषण गर्नुभयो भने समाज सही दिशातिर अगाडि बढ्छ, त्यतातिर प्रेरित हुने गरी तपाईँहरूले आफ्नो भूमिकाहरू निर्वाह गरिरहनु भएको छ। आगामी दिनहरूमा पनि समाजलाई सचेत ढङ्गले रूपान्तरण गर्ने दिशामा तपाईँहरूको भूमिका रहनुहुनेछ। यस दिशामा तपाईँहरूको रचनात्मक र सचेत भूमिका हुनेछ भन्ने विश्वासका साथ मैले उपस्थित सम्पूर्ण लगायत विशेष गरी जनसवाल राष्ट्रिय दैनिकका प्रमुख, आजको यस सभाका अध्यक्ष, उहाँले निरन्तर रूपमा 18 वर्षदेखि यो दैनिक पत्रिका सञ्चालन गर्दै आउनुभएको छ। यसले समाजमा निकै नै महत्त्वपूर्ण भूमिका खेल्न सफल हुनुभएको छ।
फेरि पनि यसरी नै अगाडि बढ्नको निम्ति प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मैले आफ्नो मन्तव्य अन्त गर्न चाहन्छु। नमस्कार, अभिवादन।
धेरै धन्यवाद माननीय उर्मिला माझीज्यूलाई आफ्नो मन्तव्यको लागि।
18 वर्षदेखि रोजगार गर्दै हामीलाई सुसूचित गर्दै यो अभियान यहाँसम्म आएको छ। म यो विशेष अवसरमा आदरणीय रामजी बगालेज्यू लगायत यसो जनसवाल दैनिक परिवारलाई हार्दिक धन्यवादसहित उहाँहरूको यो आगामी यात्रा अझै गैरआवासीय नेपालीहरूको हकहितमा हामीले सिकेको सिप र पुँजीलाई नेपालमा ल्याउने परिवेशमा र देशको समुन्नतका लागि जनसवाल दैनिक अगाडि बढोस् भन्ने शुभकामनासहित उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अगाडि भनिसकेँ, नेपालभन्दा बाहिर पनि छुट्टै एउटा नेपाल छ, जो त्यो नेपालले तपाईँहरूले लेखेको, तपाईँहरूले जुन दिनुभएको सन्देशलाई देखेर हामीले दैनिकी गुजारेका छौँ। मलाई लाग्छ राष्ट्रको चौथो अङ्ग अत्यन्तै महत्त्वपूर्ण निकाय तपाईँहरूले जे सूचना दिनुहुन्छ, तपाईँहरूले जहाँ हिँडाल्नुहुन्छ देश त्यतै जान्छ। त्यसैले तपाईँहरूमाथि अत्यन्तै ठुलो जिम्मेवारी छ। त्यो मध्येको अत्यन्तै जिम्मेवारीपूर्ण पत्रिका जनसवाल दैनिक जस्तै तपाईँहरूले पनि आगामी दिनमा हामीलाई डोराउन, देशलाई डोराउन तपाईँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ र यहाँहरू सबैले यसलाई महत्त्वपूर्ण साथ जिम्मेवारी पुरा गर्नुहुन्छ भन्ने शुभेच्छाका साथ हामी अत्यन्तै धेरै छौँ। म यो शुभकामना दिने मात्रै समय हो। गैरआवासीय नेपाली सङ्घको अभियानमा यहाँहरूले हामीलाई यहाँसम्म ल्याइ पुर्याउने मिडियाले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। यद्यपि हामी यो 18-20 वर्षको चाहिँ अवधिमा गैरआवासीय नेपाली अभियान कतै ढलमलायो भन्ने तपाईँहरूलाई लागेको होला, त्यो चाहिँ होइन। एउटा संस्था जुन एउटा डायस्पोरा इतिहासमै सबैभन्दा ठुलो, अत्यन्तै छिटो युनाइटेड भएको डायस्पोरा यो संसारमा एउटा मात्रै हो भन्ने मलाई लाग्छ। हामी काम गर्दै जाँदा कहीँ कमी कमजोरी रहे, म तपाईँहरू बिचमा तपाईँहरूले गर्नुभएको सहयोगले डायस्पोरा यहाँसम्म आइपुगेको छ। फेरि पनि यहाँहरूलाई जुन लागेको छ त्यसलाई सच्याएर गैरआवासीय नेपाली सङ्घ हामी सबै सच्याएर हामी देशका लागि र हामीले सिकेको सिप र पुँजीलाई नेपालमा ल्याउनका लागि तपाईँहरूसँग सँगसँगै रहनेछौँ भन्ने प्रतिबद्धतासहित फेरि पनि जनसवाल सहित दैनिकले जुन 18 वर्षदेखि गैरआवासीय नेपालीको हकमा देशका लागि र नेपालको पत्रकारिताका क्षेत्रमा जुन एउटा अत्यन्त उत्कृष्ट काम गर्दै आएको छ, फेरि पनि यस्तो खालको कामलाई निरन्तरता दियोस् भन्दै यो अवसरका लागि धन्यवादसहित मेरो आफ्नो मन्तव्यलाई अन्त्य गर्छु। जय एनआरएन।
आजको यस कार्यक्रममा 18औं वार्षिक उत्सवको अवसरमा यस अनलाइन पत्रिका अथवा दैनिक पत्रिका र विभिन्न क्षेत्रमा उहाँले जुन 18 वर्षसम्म योगदान दिँदै आउनुभएको छ, यसको लागि पनि म उहाँहरूको अझ यसले चाहिँ प्रगति गरोस्, उन्नति गरोस् र अझ यसले चाहिँ नि राम्रा समाचारहरू छापेर देश विदेशमा चाहिँ यसले अझ चाहिँ नि चर्चा पाओस् भन्दै म यहाँहरूलाई धेरै धेरै र म सम्पूर्ण जनसवाल राष्ट्रिय दैनिकको परिवारलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। वास्तवमै भन्ने हो भने अझ धेरै नेपालमा र विदेशमा जनसवालले काम गर्दै आएको धेरै नै उहाँले विदेशका बारेमा पनि जानकारीहरू गराउने गर्नुहुन्छ र विशेष गरी एनआरएनका समाचारहरूमा उहाँले धेरै नै कभर गर्ने गर्नुहुन्छ र यसको कारणले पनि मलाई आज उहाँको यो वार्षिक उत्सवमा आउने जुन अवसर मिल्यो, सायद म नआएको भए अन्याय हुन्थ्यो कि जस्तो मलाई महसुस भएको छ। र आउँदा दिनमा उहाँले गर्नुभएको जुन एनआरएनप्रति, एनआरएनलाई चिनाउनेप्रति, साथीहरू भाइहरूलाई जुन किसिमको एउटा समाचार सम्प्रेषण गर्ने कुरामा उहाँलाई हामीले सधैँ सम्झिराख्नेछौँ। र एनआरएनका कुरा गर्दा पर्दाखेरि थुप्रै एनआरएनका मुद्दाहरूमा तपाईँहरूको पनि कलम अझ राम्रोसँग लेखियोस्, राम्रोसँग चलोस् भन्न चाहन्छु। विशेष गरी गैर आवासीय नेपाली सङ्घको अहिलेको अवस्थामा नेपाल भनेको दुईवटा ढुङ्गामा अड्किएको जस्तो देखिन्छ, तर वास्तवमै भन्यो भने नेपाल आज नेपालभन्दा पनि नेपाल बाहिर आज नेपालीहरूको घनत्व बढ्दै गइरहेको अवस्था छ। यसले गर्दा पनि अब हाम्रो गैर आवासीय नेपाली सङ्घ अझ मजबुत, अझ बलियो हुँदै गइरहेको अवस्था छ। अबको चाहिँ निर्वाचनमा यहाँका नेतागणहरूले गाउँ गाउँमा गएर भोट माग्दा भन्दा पनि विदेशमा गएर भोट माग्नुभयो भने अझ छिटो चाहिँ नि त्यसले प्रभाव दिने अवस्था भइरहेको छ। तर वास्तवमै भन्नुपर्दा दुःख लाग्ने कुरा हो, जुन एयरपोर्टबाट चाहिँ नि एकदमै विदेश जाने बिजी हुन्छ भने त्यतिखेर हामी सचेत हुनैपर्छ। तापनि नेपालमा रोजगारीको अवस्था नभएको हुनाले हामी पनि यो नेपालमा कुनै अवसर नपाएर, कुनै काम नपाएर हामी विदेशिएका हौँ र विदेश तापनि विदेशमा भूमिमा बसेर पनि आफ्नो नेपालको लागि जति सक्दो जे के गर्न सकिन्छ भनेर हामीले सधैँ नेपालको लागि कामहरू गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। भूकम्पको बेलामा हेर्नुहोस्, हामीले खादीदेखि लिएर मिडल इस्टदेखि लिएर हरेक ठाउँमा चाहिँ सहयोग गरेका कुराहरू यहाँहरूलाई जानकार नै छ। त्यो बावजुद पनि नेपालमा पनि थुप्रै हामीहरूले थुप्रै कलमहरू तपाईँहरूले चलाउनु पर्ने देखिएको छ। महिला दिदीबहिनीहरू दिनौँ दिनको 4-5 जनाको डेथ भइरहेको छ। कारण किन भन्दा ब्रेस्ट क्यान्सरको कारणले सानो एउटा ब्रेस्ट क्यान्सरलाई अवेरनेस प्रोग्राम गर्न नसकिएको कारणले महिला दिदीबहिनीहरूको दिनौँ चाहिँ ज्यान गइरहेको अवस्था छ। र त्यो ज्यान मात्रै गएको मात्रै ती 4 जना होइन कि उहाँहरूको परिवारको चाहिँ विच्छेद भएको छ, साना नाना बालकले आमा बाउहरू गुमाउन परेका छ। यस्ता अवेरनेसका प्रोग्रामहरू पनि गैर आवासीय नेपाली सङ्घले गर्दै आइरहेको कुराहरू छ। र यति मात्रै हो, म आज वास्तवमै भाषण गर्ने चाहिँ दिन चाहिँ होइन, यो एउटा अवसर हो। 18 वर्षसम्म उहाँले जुन दुःख गरेर यहाँसम्म ल्याउनु भयो, यसको लागि पनि उहाँलाई शुभकामना दिने भएको हुनाले फेरि फेरि तपाईँहरूसँग चाहिँ भलाकुसारी गर्ने नै छौँ। र आज फेरि पनि म अन्तमा चाहिँ यहाँहरूको 18औं वार्षिक उत्सव चाहिँ एकदमै सफल रहोस् र उन्नति र प्रगति रहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद।
मलाई चाहिँ तिनै पद उहाँको हो, रामजी बगालेज्यू। यहाँ मञ्चमा आसीन हामी पत्रकारहरूका नेता महासचिव रोशन पुरीज्यू, पूर्व उपाध्यक्ष वरिष्ठ पत्रकार हाम्रो भण्डारी सर, त्यसै गरेर मञ्चमा आसीन वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षज्यूसहित एनआरएनको पूर्व अध्यक्षज्यूसहित सम्पूर्ण यहाँ उपस्थित महानुभावहरू, सबैभन्दा पहिला त म जनसभा राष्ट्रिय दैनिकलाई म धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो दाबी पनि हो, धेरै कम पत्रकारहरूमध्ये मैले पनि रामजी बगालेजीको सङ्घर्षलाई धेरै नजिकबाट देखेको छु। म काठमाडौँ आएदेखि नै उहाँसँग नजिक भएर मैले काम पनि गरेँ। त्यो भएर उहाँको आरोह अवरोह र यो पत्रिकाको सङ्घर्ष र सफलता मैले दुइटै नजिकबाट देखेको छु। त्यस कारणले गर्दाखेरि म उहाँलाई धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यो पत्रिका अझै समृद्ध बनोस्, म त्यसको कामना गर्न चाहन्छु। पछिल्लो पटक बुझ्नुपर्ने कुरा चाहिँ के हो भने धेरै पत्रकार साथीहरू पनि यहाँ हुनुहुन्छ। अहिले हाम्रो पत्रकार महासङ्घको महासचिवज्यूलाई यो पत्रकारहरूको सदस्यता मिलाउन भयङ्कर गाह्रो छ। पत्रकार महासङ्घमा सदस्यहरू फालाफाल छ, तर काम गर्ने पत्रकारहरूको सङ्ख्या अत्यन्त न्यून छ अहिलेको अवस्था एउटा। अर्को अवस्था चाहिँ अब तपाईँको प्रविधिले नयाँ ढङ्गले फड्को मारेको अवस्था छ। हिजोको हामीले गरेको पत्रकारिता र आजको अवस्था एउटै अवस्थामा छैन। अर्थात् हिजो हामीले भित्तामा टेलिभिजन हेर्थ्यौँ, आज त्यो चाहिँ हामीले मोबाइलमा हेर्छौँ, प्याडमा हेर्छौँ अथवा कम्प्युटरमा हेर्छौँ। प्रविधिले जसरी सिफ्ट गरेको छ त्यही ढङ्गले चाहिँ अब हामीले हाम्रो मिडियालाई अगाडि बढाउन सकेनौँ भने चाहिँ अब मिडियाको भविष्यमाथि पनि प्रश्न उठ्छ। 2 वर्ष अगाडिको मात्रै म तपाईँहरूलाई एउटा मात्रै उदाहरण भन्न चाहन्छु। म आफैले चलाएको मिडिया पनि पछिल्लो पटक किन त्यति धेरै सेयर हुन्न होला भन्ने मलाई लाग्थ्यो। 2 वर्ष अगाडि अमेरिका पुगेपछि मलाई थाहा भयो। अहिले त्यहाँ चाहिँ त्यहाँको धेरै साथीहरूलाई चाहिँ त्यो पढ्ने भन्दा नि हेर्ने, नेपालमा चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ उहाँहरू पढ्ने भन्दा पनि अब चाहिँ त्यो सानो भने छोटो भिडियो भने भिडियो हेर्ने चलन चाहिँ अब प्रवासमा सुरु भयो। भनेपछि यहाँ पनि त्यो खालको ट्रेन्ड छ। त्यही ढङ्गले चाहिँ हामीले चाहिँ हाम्रो मिडियाहरूलाई अब नयाँ नयाँ ढङ्गबाट अगाडि बढाउन सकेनौँ भने हाम्रो मिडियाको भविष्यमाथि पनि एक खाले प्रश्न उठ्छ। म जनसभालाई यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले नयाँ प्रविधि र आजको जुन खालको आवश्यकता छ त्यो अनुसार आफ्नो मिडियालाई पनि परिमार्जित गर्दै अगाडि बढ्नुहोस्। मैले शुभकामना व्यक्त गर्न चाहन्छु। म आसीन सम्पूर्ण महानुभावहरूलाई मैले चिन्न चाहिनँ, सम्बोधनका क्रममा मैले तलमाथि केही गरेँ भने म क्षमा पनि माग्न चाहन्छु। धेरै धेरै धन्यवाद।
र फेरि पनि बधाई।
गणेश पाण्डे सरलाई धेरै धेरै धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि। र अब हामी मन्तव्यकै क्रममा छौँ र मन्तव्यको लागि म अब महामहिम राजदूत साउदी अरबका डाक्टर नरेश विक्रम ढकाल सरलाई आफ्नो मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु।
धन्यवाद। जनसवाल राष्ट्रिय दैनिकको 18औं वार्षिक उत्सव समारोहका सभापति तथा पत्रिकाका सम्पादक एवं श्रद्धेय अध्यक्षज्यू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुने विशिष्ट अतिथिज्यूहरू, यो कक्षमा उपस्थित पत्रकार मित्रहरू, उपस्थित महिला तथा सज्जनवृन्द, जनसवाल राष्ट्रिय दैनिकले आफ्नो 18औं वार्षिक उत्सव कार्यक्रम मनाइरहेको सन्दर्भमा मलाई पनि यहाँ जुन अवसर उपलब्ध गराउनु भएको छ, यसका लागि सहृदय म यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र जनसवाल राष्ट्रिय दैनिकका सम्पादक अध्यक्षज्यू तथा सम्पूर्ण जनसवाल परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई तथा आगामी यात्रा अझ सशक्त, अझ क्रियाशील र उपलब्धिमूलक बनोस् र सबैको नजरमा आहा जनसवाल भन्ने बनोस् र हामी सबैले जनसवाललाई वास्तविक जनताका सवालहरू उठाउने पत्रिका र लेखिएका कुराहरूमा सत्य र तथ्यहरू हुने पत्रिकाको रूपमा पढ्न सधैँ पाइराखौँ। म मेरो व्यक्तिगत तर्फबाट पुनः यहाँहरूलाई शुभकामना दिन्छु र यहाँहरूको यात्रा निरन्तर बगोस्। जसरी प्रारम्भदेखि यहाँहरूले उतार चढावका बावजुद आज 18औं वार्षिक उत्सव मनाइरहनु भएको छ, यस्तै प्रकारले यसले निरन्तर रूपमा उत्साहका साथ वार्षिक उत्सव मनाइरहोस्, यो शुभकामना पनि दिन चाहन्छु। र यो सवालमा म विदेशमा बस्दा वा स्वदेशमा बस्दा रामजीले जहिले पनि मेरो वाट्सएपमा यो पत्रिकाको समाचार प्रत्येक दिन पठाइदिनु भयो। मैले पनि गहिरिएर हेरेँ र मलाई लाग्छ यो जनसवालले पढ्न चाहनेहरूका लागि पढ्ने ज्ञान, जागिरको अवसर खोज्नेका लागि सूचना र अन्य क्षेत्रको लागि राजनीति गर्नेहरूका लागि पनि केही सवाल जवाफहरू र जनताका लागि पनि आवश्यक पर्ने नीति निर्देशन तथा सूचनाहरू प्रवाह गरेको रूपमा मैले यो पत्रिकालाई चिनेको छु। र म कतारमा 2 वर्ष 10 दिनसम्म राजदूतका हैसियतले रहँदा स्वयं बगालेजी र उहाँहरूको टिम, यहाँ मैले धेरै पत्रकार मित्रहरू जो साथमा रहेर त्यहाँ पुग्नुभयो, मलाई पनि त्यहाँ रहँदा सफलताका लागि सुझाव सल्लाह दिने लिने गर्नुभएको थियो र म पुनः त्यो कुरा स्मरण गर्दै आभार व्यक्त गर्न पनि चाहन्छु। र अहिले भर्खरै म असारको 31 गते कतारबाट मेरो कार्यकाल आंशिक रूपमा समाप्त गर्दै यहाँ आएँ र तत्काल 14 गते पुनः साउदी अरबका लागि नेपाल सरकारले प्रस्ताव गरेको छ र म प्रक्रियामा छु र अपेक्षा गर्छु कि यो जनसवाल राष्ट्रिय दैनिक र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूले हिजो पनि म कतारमा रहँदा फोन गरेर भए पनि यो कुरा सत्य तथ्य के हो, यसको बारेमा यहाँको दृष्टिकोण के छ, हामीले कुन कुरा दिँदा वा नदिँदा राम्रो हुन्छ भन्ने किसिमले मलाई आफ्नै दाई सम्झेर, आफ्नै भाइ सम्झेर जुन किसिमले यहाँहरूले मलाई मेरो सल्लाहमा देश विदेशका कुराहरू मसँग सम्बन्धित थिए ती सम्प्रेषित गर्नुभयो र त्यसका लागि पनि म यहाँहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी अझ सकारात्मक सन्देश दिने गरी आगामी दिनहरूमा पत्रकार मित्रहरू र म जुन पदीय हैसियतले रहनेछु त्यो पदीय मर्यादा अनुसार हामी निरन्तर रूपमा अघि बढ्नेछौँ भन्ने विश्वास लिँदै पुनः जनसवाल राष्ट्रिय दैनिकको आगामी यात्रा सुखद रहोस्, हामी पनि यो यात्रामा सहभागी हुन निरन्तर पाऊँ भन्दै यहाँहरूबाट म बिदा हुन्छु। सबैलाई धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। पूर्व राजदूत कतारका महामहिम र हालका साउदी अरबका महामहिम राजदूत डाक्टर नरेश विक्रम ढकालज्यूलाई आफ्नो सारगर्भिक र सान्दर्भिक शुभकामना मन्तव्य व्यक्त गरिदिनु भएकोमा र यहाँलाई आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रममा आई हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै आजको यो हाम्रो यो छोटो औपचारिक कार्यक्रमपछि यहाँहरूसँग खानपिन पनि रहेको छ र त्यसमा पनि सरिक भइदिनु र सँगसँगै विभिन्न सांस्कृतिक कार्यक्रम पनि रहेको छ, त्यसमा पनि बसिदिनु हुनको लागि आग्रह गर्दै अब भने हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ र अन्तमा म यस जनसवाल राष्ट्रिय दैनिकका प्रकाशक सम्पादक अध्यक्ष रामजी बगाले सरलाई मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दै यसपछि यो औपचारिक कार्यक्रम यहीँ सकिन्छ र त्यसको लागि मलाई पनि यहाँहरूबाट बिदा दिनुहोस् भन्दै हस्त धन्यवाद, नमस्कार।
Hello hello. सर्वप्रथम सबैलाई स्वागत छ। अब जनसवाल राष्ट्रिय दैनिक आजबाट वयस्क भएको छ, 18 वर्षबाट 19 वर्ष लागेको छ। अब हिजो वयस्क नभएको अवस्थामा त हामीले धेरै गर्न सकेका थियौँ भने अब हामी वयस्क भएका छौँ। अब हामीले यहाँ अझै धेरै गरेर हामी अगाडि बढ्दछौँ। आज जो जति साथीहरू आउनु भएको छ, मेरा हितैषी मित्रहरू सबैलाई म हृदयदेखि एकदम नमन गर्दछु। जो आउन सक्नु भएन आज, जो कोही भोलि आउँदै हुनुहुन्छ, मौसमको कारणले आज धेरै साथीहरू बाहिर फ्लाइट नभएकाले रोकिनुभयो, उहाँहरू पनि मेरो मनमुटुमा हुनुहुन्छ। यहाँहरूको सधैँ म मनमुटुमा रहेर काम गर्छु, यहाँहरूसँग सधैँ सहकार्य गर्छु।